कार्तिकको 1 गतेदेखि निकै सावधानी अपनाउनु पर्ने र जीवनहरूमा शारीरिक कष्ट, मानसिक तनावदेखि लिएर धन पैसा, कारोबार क्षेत्रहरूमा केही हानि खेप्नु पर्ने र जति व्यक्तिहरूलाई राम्रो गर्दा गर्दै पनि जस नपाउने यी करिब 8वटा राशि। करिब करिब सूर्यनारायणले आफ्नो राशि परिवर्तन गरेसँगै व्यक्तिहरूको एउटा मनोबल र विचार शक्तिहरूमा पनि परिवर्तन गर्दैछन्, जसको कारणले गर्दा कुनै व्यक्तिसँग वाद विवाद रहन सक्छ, कुनै व्यक्तिहरूसँग गरेका जुन कारोबारका कुनै हिसाबले गरेका व्यापारिक सम्झौताहरूका पनि ती त्यो क्षेत्रहरूबाट पनि व्यक्तिहरूसँग अलिकति नराम्रो अप्ठ्यारो स्थिति पनि विशेष गरेर रहिरहन सक्दछ। यानि कार्तिकको महिना ती सम्भावित 8वटा राशि कुन कुन रहेका छन् त? यदि तपाईको राशि पनि ती 8वटा राशि अन्तर्गत पर्दछ भने सम्झिनुहोस्, तपाईको लागि पनि कार्तिकको महिनामा केही अशुभ रहेको छ र तपाईले के गर्ने, कुन बिरुवा लगाउने, कुन दिशामा लगाउने, कुन समयमा लगाउने र तपाईले कुन मन्त्रहरूको जप गर्ने, यो सम्पूर्ण विषयवस्तुहरू म अन्तिमसम्म बताउँदै जानेछु। च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला र भिडियो कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्ट गर्न पनि नभुल्नुहोला। जुन पहिलो राशि रहेको छ कार्तिकको महिनामा केही अशुभ फल प्राप्ति गर्ने पहिलो राशि रहेको छ मेष राशि। जुन कार्तिकको महिनामा यात्रा हुँदैछ, यात्राहरूमा भने कसैको चोटपटकहरूका योगहरू पनि विशेष गरेर बनेका छन्। यात्रामा जाँदै हुनुहुन्छ के धन पैसा नासिने योगहरू पनि बनिएको छ। यात्रामा जाँदै हुनुहुन्छ तपाईको जुन अस्मिता पनि लुटिन सक्दछ पनि भनेर भनिएको छ। त्यसैले मेष राशि भएका व्यक्तिले विशेष गरेर यात्राहरूमा जाँदाखेरि विशेष गरेर सतर्क रहेर सावधानी अवश्यमेव रहनुहोला। जुन कार्तिक महिनामा अशुभ रहेका छन्, जुन सूर्यनारायण जसले तपाईहरूलाई भने केही ठूलो दलदलहरूमा र केही ठूलो समस्याहरूमा भने अवश्यमेव पार्न सक्दछ र तपाईले अहिलेसम्म आर्जन गरेको धन सम्पत्तिदेखि लिएर अहिलेसम्म आर्जन गरेको एउटा कमाएको एउटा जुन तपाईको एउटा जुन मान सम्मानहरू पनि हराउन सक्ने, गुम्न सक्ने स्थिति विशेष गरेर बनेको छ। त्यसैले स्त्रीबाट सतर्क सावधानी भने मेष राशि भएका व्यक्तिहरू विशेष गरेर रहनुहोला। अब विचार गरौँ दोस्रो जुन राशि रहेको छ, मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरू दिन प्रतिदिन कमजोर बन्दै जानेछन्। आत्मबल, आत्मशक्ति विशेष गरेर व्यक्तिहरूको घट्दै जाने योगहरू पनि बनिरहेको छ। व्यापार व्यावसायिक क्षेत्रहरूमा लागेका व्यक्तिहरूले व्यापार व्यवसायहरूबाट पनि राम्रो आम्दानी लिन सक्दैनन्, जसको कारणले गर्दा उनीहरूको जीवनहरूमा तनावै तनाव बाहेक अरू केही कुराहरू पनि विशेष गरेर रहँदैन। जुन कार्तिक महिनामा मिथुन राशिलाई पनि धेरै कष्टको सामना यहाँ गर्नुपर्ने स्थिति विशेष गरेर रहेको छ। हुन त ललाटमा सबैको सुखै सुख लेखेर जन्म लिएका हुन्छन् भनेर भन्न सकिँदैन। हरेक व्यक्तिहरूको आफ्नो कर्मको आधारमा विशेष गरेर शुभाशुभ फल प्राप्ति हुने गर्दछ र त्यसैले मिथुन राशिले पनि यदि सत्कर्म गर्नुभएको छ, कसैलाई पनि हेप्ने कामहरू हेपाई चेपाई तपाईबाट भएको छैन भने मिथुन राशि भएका व्यक्तिहरूले पनि विशेष गरेर डराउनु पर्ने, आत्तिनु पर्ने स्थिति विशेष गरेर बनिरहेको छैन। नत्र भने तपाईलाई दुखी बनाउन सक्छ, खिन्नता बनाउन सक्छ, मनमा अनेक तनावहरू विशेष गरेर रहन सक्दछन् भन्ने कुरा यहाँ अवगत अनि देखिरहेको छ। अब विचार गरौँ जुन राशि रहेको छ तेस्रो राशितिर म चर्चा गर्दैछु, जुन राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर मान सम्मानहरू गुम्न सक्दछ है, मान सम्मानहरूबाट हानि रहन सक्दछ। तपाई कुनै पदमा लोभिएर बस्नु भएको व्यक्ति कुनै लोभ लालचको कारणले गर्दा यदि तपाईले कुनै लामो हात गर्नुभयो र इन्द्रियहरूलाई तृप्ति गर्नको लागि कुनै पनि ठाउँहरूमा तपाईले आफ्नो मनलाई, विचारहरूलाई, परिवारहरूलाई हेरेर यदि परिवारहरूलाई देख्न सक्नु भएन, एक केवल चरम सुख र भोगलाई मात्र यदि हेर्नुभयो भने अवश्यमेव यस्ता व्यक्तिहरूले भने अवश्यमेव कार्तिकको महिनामा विशेष घातक पनि सिद्ध हुन सक्दछ। मान सम्मानमा ह्रास हुँदैछ, हानि हुँदैछ, कार्यक्षेत्र पनि राम्रो बन्ने छैन, व्यापार व्यवसायले पनि एउटा राम्रो गति लिन सक्ने छैन भन्ने जस्ता यी विविध क्षेत्रहरूबाट भने अप्ठ्यारा स्थितिहरू पनि विशेष गरेर कर्कट राशि भएका व्यक्तिहरूलाई विशेष गरेर प्राप्ति हुँदैछ। अब विचार गरौँ जुन राशि रहेको छ त्यस जुन चौथो राशि रहेको छ, जुन राशि रहेको छ कन्या राशि। कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि कार्तिकको महिना भने डरै डर, तरासै तरास, आफूसँग सबै भए तापनि केही छैन भने जस्तो गरेर जुन खाली हात देखाएर अगाडि बढ्नुपर्ने जस्तो स्थिति यहाँ देखिँदैछ कन्या राशि भएका व्यक्तिहरूलाई। र धेरै तनावहरूमा गुल्झिरहनु भएको, धेरै तनावै तनावहरूले जेलिएको राशिको रूपमा पनि यहाँ भदौ जुन कार्तिकको महिनामा हामीले लिन सक्दछौँ जुन कन्या राशिलाई। र जुन त्रास रहनेछ, डर रहनेछ, ईर्ष्या, घमण्ड व्यक्तिहरूमा विशेष गरेर रहनेछ। त्यसैले आफ्नो भनेका साथी, आफ्नो भनेका मित्रजन, आफ्नो भनेका कुटुम्बीजनहरू पनि टाढा भइदिन सक्छन्, मित्रवत व्यवहार गरेका व्यक्तिहरू पनि शत्रुवत बनिदिन सक्छन् भनेर भनिएको छ। त्यसैले आफ्नो पराई को हो राम्रोसँग चिन्नु सबैभन्दा ठूलो लाभकारी समय भने विशेष गरेर रहन सक्दछ। र अब जुन पाँचौं नम्बरको जुन राशि रहेको छ तुला राशि। तुला राशि हुने महानुभाव अनि व्यक्तिहरूका लागि भने जुन कार्तिकको महिनामा कुनै न कुनै शारीरिक पीडा तपाईको मनमा रहिरहने गर्दछ अथवा शरीरहरूले पीडा भोग्नुपर्ने स्थिति बनिरहेको छ, चाहे चोटपटक लागेर होस्, कुनै रोगहरू लागेर होस्, कुनै व्यक्तिहरूसँग झैझगडा भएर एउटा आफ्नो जुन आत्मा अनि मनहरू सदैव रोइरहेको जस्तो स्थिति, पीडा भने शरीरलाई अनि मनलाई दुईटैबाट पीडाबाट पीडै पीडाहरूमा रहिरहने स्थिति यहाँ देखिरहेको छ तुला राशि भएका व्यक्तिहरूलाई। जुन एउटा भनेको नराम्रो क्षण हो, रोगी हुनु, अशक्त हुनु र अर्काको सहायता प्राप्ति गर्नु, यी भनेका विशेष गरेर ठूला सङ्कटहरू हुन्, ठूला कष्ट हुन्। यसबाट निवारण गर्नको लागि भने तपाईहरूले जप, ध्यान, आराधना अवश्यमेव गर्नुहोला, थाल्नुहोला, शिवलाई नै सबै मान्नुहोला, सर्वोपरि मानेर यदि तुला राशि भएका व्यक्तिहरू यदि अगाडि बढेको खण्डमा भने विशेष गरेर जुन तपाईहरूलाई पनि शुभ फल प्राप्ति हुन सक्दछ, जुन विशेष गरेर कार्तिकको महिनामा। र अब त्यस्तै रहेको छ छैटौं जुन राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने कार्तिकको 1 गतेबाट नै अथवा कार्तिकको महिनाभरि नै अलिकति खर्चको स्थिति धेरै रहेको छ है। खर्चलाई धान्नको लागि अलिकति धेरै अप्ठ्यारो रहला। तपाईले सायद फसेको धन कुनै ठाउँ व्यक्तिलाई कुनै पनि आफ्नो व्यवहारिकतालाई परिपूर्ण प्राप्ति गर्नको लागि कुनै व्यक्तिलाई धनका कारोबार गर्नुभएको थियो, ती धन पैसाहरू र आफ्नो अपेक्षित रूपमा यदि चाहे अनुसार व्यक्तिहरूले भने खर्च गर्न पनि नसक्ला र खर्चहरू अलिकति धेरै रहला। चाहे दुखी भएर होस्, चाहे दुर्घटना परेर होस्, चाहे शरीरहरूमा रोग भएर होस्, कुनै व्यक्तिहरूसँग वाद विवाद भएर होस्, कुनै झुटो आरोपहरू लागेर जेल नेलको यात्राहरू भएर पनि व्यक्तिहरूको धन पैसा नासिन्छ भनेर भनिएको छ यहाँ। त्यसैले तपाईँ को हुनुहुन्छ, तपाईँ आफूले आफैलाई चिन्ने प्रयास गर्नुहोला सबैभन्दा, तब मात्रै जीवनहरूमा सुध्रिन सकिन्छ र सुध्रिन सजिलो हुन्छ। जुन वृश्चिक राशि भएका व्यक्तिले छिटो हतार गर्ने, छिटो धेरै उग्र स्वभावहरूमा छिटो एउटा आवेगमा आउने राशिको रूपमा पनि लिने गर्दछ। हरेक ठाउँहरूमा तपाईँको छिटो तपाईँको आवेगलाई लिन्छ भनेर भन्न सकिँदैन, कहीँ धैर्यता पनि दिलाउन सक्नुपर्ने हुन्छ र मनभरि भएको पीडालाई पनि कहिलेकाहीँ जुन च्यापेर बाहिरी व्यक्तिहरूको अगाडि मुस्कुराउन पनि सिक्नु पर्दछ भन्ने कला भने वृश्चिक राशि भएका व्यक्तिले विशेष गरेर सम्झिनुहोला। र वृश्चिक राशि भएका व्यक्तिहरूको खर्चलाई अनियन्त्रित हुन सक्दछ, धन पैसाहरू अलिकति हराउने, चोरी हुने, नासिने, मान सम्मान गुम्ने जस्ता तमाम क्षेत्रहरूबाट तपाईलाई अशुभता फलहरू प्राप्ति हुन सक्दछ। अब विचार गरौँ सातौं जुन राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि कुनै पनि व्यक्ति हाइलाइटमा गएका जो व्यक्ति हुन्छन् नि, सबैले चिनेका व्यक्ति हुन्छन् नि, तिनीहरूको छवि केही अलिकति कमजोर बन्न सक्दछ। तपाईले राम्रो समाजको लागि राम्रो काम गरिरहनु भएको थियो, अब तपाईको समाजप्रतिको जुन राम्रो कार्य गर्ने र समाजप्रति एउटा भएको सकारात्मक धारणा केही हदसम्मबाट निम्तिएर जान सक्दछ। भन्नुको मान सम्मान हराउने र कान्ति क्षय हुने, कान्ति भनेको उज्यालो हो, कान्ति भनेको चमक हो, व्यक्तिको चमक हराउन सक्दछ भनेर भनिएको छ। त्यसैले गलत कार्यहरू नगर्नुहोस्। जुन तपाईहरूको जुन सप्त धातुले बनेको जुन एउटा शरीरहरू वीर्यवात्मन जुन शरीर छ, यो वीर्यहरूलाई यथावत राख्नुहोस्, शरीर तेजवान बनाउनुहोस्, जसको कारणले गर्दा तपाईँको बुद्धि सप्रिन्छ। जब बुद्धि सप्रियो भने तपाईँ आफै सप्रिनु भयो र तपाईँको भविष्य पनि सुध्रियो भन्ने कुरा विशेष गरेर विचार गर्नुहोला कुम्भ राशि भएका व्यक्तिले। अनि आठौं अनि अन्तिम राशि रहेको छ जुन मीन राशि। मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने विविध क्षेत्रहरूबाट कष्ट र नाना नाना क्षेत्रहरूबाट पनि परिश्रमका विशेष गरेर योगहरू बनिरहेका छन्। त्यसैले धेरै कष्ट रहन सक्छ, घरभन्दा धेरै टाढाहरूको यात्राहरू नगर्नुहोस् र त्यही पनि तपाईहरूलाई विविध प्रकारका घरमा पनि कष्ट हुन सक्छ, दाजुभाइहरूसँग मतभेदको स्थिति बन्न सक्यो र त्यस्तै गरेर पिता र पुत्रहरूसँग केही न केही वाद विवाद झैझगडाका योगहरू बन्न सके। यी यस्ता क्षेत्रहरूबाट भने तपाईलाई मनमा भने शान्तिको आभास र शान्तिको अनुभूति गर्नको लागि अलिकति गाह्रो अनि अप्ठ्यारो स्थिति भने तपाईहरूले अवश्यमेव महसुस गर्नुहुनेछ जुन कार्तिकको महिनामा। र यी पीडित राशिहरू अन्तर्गत यदि तपाईँ पर्नुहुन्छ भने तपाईले यो कार्य अवश्यमेव गर्नुहोला। जुन कार्तिकको महिनामा अमलाको वृक्षलाई अवश्यमेव लगाउनुहोला, विशेष गरेर शुभ मानिने गर्दछ। र त्यस्तै गरेर कार्तिकको महिनामा जुन पिपलमा गएर तामाको लोटामा पूर्ण रूपमा जल लगेर त्यसमा कालो तेल राखेर यदि चढाइदिनु भयो भने पनि शनि जन्य पीडा र विभिन्न प्रकारका तपाईको विचारहरूलाई परिवर्तन गर्ने नकारात्मक ऊर्जाहरू पनि नाश हुन्छ, जसले गर्दा सत्वगुणको प्रवृत्ति हुन्छ र तामसिक विचारहरूको निवृत्ति प्राप्ति हुन्छ र जीवनहरूमा एउटा सुख, आनन्द, समृद्धि अवश्यमेव प्राप्ति हुन्छ। राधे राधे।